दिएन भने हामी मुद्दा हाल्छौँ।
ल ल
Man, big fan, fan, big fan. Oh my.
हेर र अनुहार लास्टै माया लाग्दो देखिरहेको छ। Hello hello.
जहिले मलाई त एक्लै पारिदिन्छ हे।
मडकाठी सक्नुहुन्छ।
ए भगवान्,
यो चाहिँ लुक्दैछ कि म यो लगायो भने त मारिदिन्छु फेरि खेदा खेदै। Hello everyone, welcome back to my channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि ह्याप्पी होली सबैजनालाई। आज चाहिँ होली हो नि त यता केटिएमतिर चाहिँ। अनि अहिले हामी दुईजना चाहिँ यहाँनिर हामी चाहिँ बौद्धतिर जाने भन्दै जाँदैछौँ। अनि अहिले चाहिँ यहाँनिर हामी दुईजना मात्रै हिँड्दैछौँ नि त। एउटा बहिनीको चाहिँ छुट्टी भएन अनि अर्को बहिनी माथि छ। अनि हामी सबैजना अहिले चाहिँ बौद्ध जाने भन्दैछौँ, तर कहाँ जान्छौँ थाहा छैन है साथीहरू। अनि सो आज चाहिँ होलीको भिडियो चाहिँ बनाउन पाइनँ नि त। अनि के अरे यसो अलिअलि सर्ट भिडियो चाहिँ बनाएको छु। अनि होलीको चाहिँ अनि मैले होली खेलेको चाहिँ सर्ट भिडियोमा गएर हेर्नु होला। अनि त्यसपछि अहिले चाहिँ यहाँनिर हामी चाहिँ घरबाट हिँडेको, ऊ चाहिँ यहाँनिर यहाँ लाग्यो भने त मारिदिन्छु फेरि खेदा खेदै। त क्या लोलाली हानेर बिजोग छ है गाइस हाम्रोतिर चाहिँ।
लास्ट रिस उठ्छ भने मलाई यस्तो म्यानरलेस गर्ने बानी गरिदिउँ कि क्या छ मलाई।
सो अहिले चाहिँ बेलुकाको 5 बजिसकेको छ साथीहरू। अनि अहिले चाहिँ हामी यहाँनिर निक्लिसकेको। अहिले चाहिँ अँध्यारो अँध्यारो हुन लागिरहेको छ। अनि ऊ चाहिँ यहाँ चाहिँ उसलाई चाहिँ कति लास्टै राम्रो देखिरहेको छ र पनि उसलाई चाहिँ चित्त बुझिरहेको छैन।
I'm too nervous, guys.
खै पछाडिबाट गई हेरिदिन्छु। अलिक छिटो हिँड त, हेर कस्तो राम्रो देखेको। अनि सो गाइज अहिले चाहिँ हामी यहाँ जाँदैछौँ बाटोमा। Hello hello,
ए भगवान्।
के हो?
होइन। सो गाइज,
सो हामी चाहिँ यहाँबाट हिँड्दै जानुपर्ने हुन्छ नि त साथीहरू। नजिकै त्यो हिँड्दै जाउँ ल, खुट्टा त दुख्दैन नि।
भोक लाग्यो, भोक लाग्यो।
अहिले झन् रुचाउनुपर्छ क्या,
भोक लाग्यो गाइज, भोक लाग्यो, भोक लाग्यो।
भोक लागिरहेको छ अरे उसलाई चाहिँ। अनि मलाई अहिले चाहिँ खानाको टुङ्गो नभएर होला भोक लागिरहन्छ हौ। के भएको कि मोटाउनुलाई हो कि त?
रुष्ट पुष्ट जानुहोस् भन्ने बनाउन है।
सो यतातिर चाहिँ बेलुका रातितिर हिँड्दा पनि एकदम रमाइलो हुन्छ। अनि सरम त जसरी हिँडे पनि हुन्छ, जे गरे नि जसो गरे नि चल्छ केटिएममा।
किनकि काठमाडौँ सहर यसै रमाइलो।
ओइ मेरो आवाज त सुनेकै छैन होला है, सानो आवाज भइरहेको। यतातिर चाहिँ साथीहरू के अरे मान्छेहरूले चाहिँ मार्री, तिम्रो भाषा है मार्री मार्री होली खेलेर यहाँनिर चाहिँ मान्छेहरू चाहिँ ढेँडो भएर डुलिरहेको रहेछ अहिले बेलुका पनि। अघि दिउँसो एउटा केटीले चाहिँ होइन खेलेर आएको रहेछ, उता बसन्तपुरतिर कताबाट आएको होला होइन, के अरे ह्याप्पी होली भन्दा हाँस्दै हाँस्दै गयो क्या।
हो।
अँ राम्री थिए, हामीले बोलाएको होइन आफैले बोलाएको है।
कहिले कहिले राम्रो हुन्छ। हो
सो उता अरू ठाउँतिर पाहाडतिरको मात्रै होली है आज चाहिँ।
पाहाडमा मात्र आज होली।
अनि मधेसतिर उता हाम्रो बेलबारीतिर चाहिँ भोलि मात्रै मनाउँछ नि त साथीहरू।
भोलि।
सो हामीले चाहिँ आज मनाइसक्यौँ। हामीले चाहिँ कामबाट फर्केर कामबाट छुट्टी भएपछि अनि अलिअलि रङ दलेको नि त साथीहरू। अनि आज होलीको दिनमा के सादा बस्नु भनेर। सो अहिले चाहिँ हामी यहाँ झन्डै यहाँ चाहिँ यस्तै हुन्छ है,
यहाँ यस्तै हो।
भित्र छिर्ने गल्ली बाटोतिर क्या।
तेरे न
सो साथीहरू भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला अनि सबैजनाले सेयर पनि गरिदिनु होला।
दिदीमा यस्तोसम्म कन्फिडेन्स छ कि यसरी गर्ने, तपाईँ जिन्दगी कन्फिडेन्स नै आएन भनेर।
आउँछ क्या, तिमीलाई पनि नगरेर मात्रै हो क्या, मलाई पनि अब ल ल गर त एकचोटि।
होइन, गर्ने स्टाइल हानिदिउँ होइन, गर्दिनँ भने लास्ट अप्ठ्यारो लाग्छ मलाई। मान्छेले निकै छिटो फोन राखिहाल्छु म। हो भने लास्ट
मलाई नि पहिला चाहिँ होइन मान्छेको छेउमा चाहिँ मोबाइल निकाल्नु पनि लाज लाग्छ क्या, अब उनीहरूलाई पनि खिच्छ कि भनेर उनीहरूले कराउँछ जस्तो लाग्छ क्या।
हो कराउँछ भन्दा चाहिँ के नाटक देखा होला जस्तो सोच आउँछ हो मलाई चाहिँ, त्यस्तो हुन्छ।
अनि त्यही भएर अँ अनि अहिले चाहिँ त्यति साह्रो अप्ठ्यारो लाग्दैन, बानी भएर होला।
त्यो म सोसियल्ली एक्टिभ पनि छैन।
अलिक बोल्नु चाहिँ आउँदैन र मात्रै हो, अरू त त्यस्तै हो।
सरी।
सो गाइज यहाँ हेर्नु, यो चाहिँ लुक्दैछ।
ए भगवान्, के
सो साथीहरू अहिले चाहिँ हामी यहाँ तिनजना भएर हामी चाहिँ टक्क हिँड्दैछौँ। यहाँनिर एउटा यहाँ हिँड्दैछ, अर्को यहाँ छन्, अनि म चाहिँ यहाँ छु।
हेलो बहिनी रे,
हेलो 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 बोल।
अहिले बल्ल हेर्नु। हाई साथीहरू, साइलीको साथीहरू।
उसको चाहिँ फेस रिभिल नगर्ने अरे कि, अस्ति कतिचोटि गरिसकेर।
हजुर।
सो अहिले चाहिँ हामी तिनजना भएर जाँदैछौँ। जाने चाहिँ कहाँ हो थाहा छैन, यत्तिकै हामी चाहिँ हिँड्दैछौँ है साथीहरू।
बौद्ध जान आँटेको साथीहरू, बौद्ध।
बौद्ध गएर फोटोसोटो खिचेर आऊँ ल टक्कसँगले।
अनि हामी अरू पनि केही गर्न सक्छौँ, केही खान सक्छौँ।
उही तिमी त हरायौ भनेको। ए उसलाई सुट हानेको छ कि छैन यो लुगाले भन त? राम्रो देख्छ नि। होली खेल्ने मान्छेहरू चाहिँ पुरै डेढो भएर डुल्दैछन् यहाँनिर यतातिर चाहिँ। सो गाइस हामी चाहिँ अहिले यहाँनिर बौद्धभित्र आइसकेको छौँ। यता आइज न। हामी चाहिँ अहिले यहाँनिर बौद्धभित्र आइसक्यौँ गाइस। हामी चाहिँ आउँदा कहाँ जाने भन्दा भन्दै हामी चाहिँ यहाँनिर बौद्धमा आइपुग्यौँ। अनि अहिले चाहिँ हामी यहाँ हिँड्दैछौँ। एउटा चाहिँ यहाँनिर ठनक ठनक परेर हिँड्दैछौँ कम्मर मर्काउँदै। अनि हामी चाहिँ यहाँ छौँ साथीहरू। यता चाहिँ आज चाहिँ भिडियो ए आज चाहिँ एकदम भिड छ यहाँनिर बौद्धमा चाहिँ।
ए कस्तो कमर बर्काउँदै
राति पनि दिउँसो मात्रै भिड हुन्थ्यो। अनि सो अहिले म चाहिँ यहाँनिर भिडियो बनाउँदै हिँड्दैछु। एउटा चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछ, यता सो गाइज भन्दै हिँड्दैछ।
भ्लगरनीहरू सबैजना भ्लगर भ्लगर हो।
लु तिनैजनाले भिडियो स्टार्ट गर न त।
मलाई त आउँदैन,
हेलो एभ्रिवान भन्दै क्या। सो गाइज देख्न सक्नुहुन्छ भिड चाहिँ कति धेरै छ भनेर।
मलाई आउँदैन।
अनि यता ब्याक साइडमा नि हेर्नु होला। वाउ, त्यो राति त ऊ माथि कस्तो राम्रो देखेको है।
भयो।
अँ सो गाइज यहाँनिर चाहिँ बत्ती बाल्दै हुनुहुँदो रहेछ सबैजनाले, बत्ती बाल्दै हुनुहुन्छ। अनि यतातिर चाहिँ सबैजना कोरा लगाउँदै हुनुहुन्छ गाइज यतातिर चाहिँ।
हेलो भ्लगर, भोलि भ्लग आउँछ है, भोलि भ्लग आउँछ, हेर्नु होला।
चिया मात्रै चाहिँ कहाँ? अँ भोलि बेलुका
कति बजी आउँछ तेरो भ्लग?
जति बेला नि हुनसक्छ, बेलुका चाहिँ बेलुका हुन्छ।
दर्शन गर्नु त्यहीँबाट।
मान्छेहरू हुनुहुन्छ। सो गाइज अहिले चाहिँ हामी चाहिँ यहाँनिर मड्काटी खाने अरे यता उसले मुनाले चाहिँ। अनि हामी चाहिँ खोज्दैछौँ छ कि छैन,
खोज्दैछौँ हामी चाहिँ। ला यता त सबै ऊ छ त नि, बन्द खालके छ त नि।
अलिक माथि होला हौ, उयो माथिबाट क्या। सो हामीले चाहिँ यहाँ भेटाएको छैनौँ। अनि हामी चाहिँ यहाँ चिया खाने ठाउँ खोज्दैछौँ।
जाँदैछौँ,
हामी चाहिँ चिया लभरहरू हो नि त साथीहरू, अनि त्यही भएर हामी चाहिँ यहाँ चिया खाने ठाउँ खोज्दैछौँ है गाइज। अब नयाँ ठाउँमा हामीलाई त थाहा छैन नि त, अनि थाहा भएको भए त सिधै जानुहुन्थ्यो एकैचोटि। अनि हामी चाहिँ यहाँनिर खोज्दै खोज्दै हिँड्दैछौँ है कता कता छ भनेर।
कता पाउँछ भनेर थाहा छैन, त्यही नि खोज्दैछौँ। उतातिर भए चाहिँ पाउँथ्यौँ है, थाहा थियो, यता चाहिँ थाहा भएन।
यतातिर चाहिँ सो यो चाहिँ मेरो नयाँ ठाउँ हो नि त। अनि नयाँ ठाउँ भएकोले मलाई चाहिँ केही थाहा छैन नि त। त्यही बाटोमा रोडमा हिँड्नु मात्रै थाहा छ, आफू कहाँ जाने हो त्यो ठाउँमा जाने आउने मात्रै हो कि म चाहिँ। अनि त्यही भएर त्योभन्दा बेसी अरू चाहिँ थाहा छैन नि त। सो साथीहरू, ए मेरो त खुट्टा कस्तो अप्ठ्यारो भयो जुत्ताले। सो गाइस हामी चाहिँ यहाँनिर चिया खाने ठाउँमा आइपुग्यौँ फाइनली।
मान्छे तान्नु चाहिँ होइन, मजाले चढायो भने एकैछिन सक्नु।
अनि हामी चाहिँ अहिले यहाँ कहाँ छौँ साथीहरू? आएर बौद्धको पुरै सिन देखिन्छ। अस्ति आएको ठाउँ हो, म चाहिँ अस्ति आइसकेको थिएँ बहिनीहरूसँग। अनि अहिले चाहिँ हामी चाहिँ यहाँनिर आइसकेको छु फाइनली। भोक लागेको होइन? भोक लागेको होइन?
म त लागेको
सो यतानिर भ्यू देखाउन चाहन्छु म चाहिँ तपाईँहरूलाई। यहाँदेखि देखाएँ त कस्तो अँध्यारो अँध्यारो आएको। मुनि चाहिँ देख्न सक्नुहुन्छ मान्छेहरू पुरै हिँडिरहेको छ यतातिर चाहिँ। उफ, त्यहाँ हेर्नु होला। वाउ। सो अहिले हामी चाहिँ कस्तो ठाउँ मलाई चाहिँ अलिक गाह्रो भइरहेछ यहाँनिर मान्छेको बिचमा।
मलाई चाहिँ अलिकति भ्लग बनाउनु गाह्रो परिरहेछ, म देखाइदिन्छु बोल्नु।
सो हामी चाहिँ यहाँ आइपुग्यौँ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ पुरै बौद्धको पुरै सिन देखिरहेको छ। यहाँबाट चाहिँ एकदम वाउ, रातिको सिन चाहिँ एकदम राम्रो आउँछ यहाँनिर चाहिँ, पुरै जल्लमल्ल देख्छ क्या साथीहरू। अनि सो त्यतातिर पनि देखाउन कस्तो राम्रो आइरहेको छ। उता उता पछाडि। सो म चाहिँ यति नै बोल्न चाहेँ। अहिले चाहिँ भोक लागिरहेको छ नि त, किनभने मलाई चाहिँ दिउँसै भोक लागेको नि त। अनि साथीहरू, अनि खाना खाएको मैले कति बजे? 11 बजे होला है,
मलाई कसलाई थाहा हुन्छ? अँ, 11 बजीतिर।
11 बजेतिर खाएको। अनि अहिले चाहिँ त्यहाँदेखि खाएको छैन नि त, सो त्यसैले भोक लागिरहेछ। अनि हाम्रो
उसले बित्तिकै भन्नु
के अरे
त्यतिकै लाइट पार्नु है भनेर भनेको थिएँ।
सो गाइस, हाम्रो चाहिँ यहाँनिर मड्काटी पनि आइसकेको छ, देख्न सक्नुहुन्छ, यम्मी यम्मी आइसकेको छ। अनि यतातिर चाहिँ हाम्रो दोस्तानाहरू यता छिन्, अनि म चाहिँ यहाँ छु। अब हामी चाहिँ टी खाने, खानाले एकदम आतुर भइरहेछ, भोकले पुरा विक भइरहेछ क्या साथीहरू।
खानालाई एकदम आतुर क्या भन्न,
सो गाइस, मड्काटी यस्तो हुँदो रहेछ।
सेलाइसक्यो,
हामीले चाहिँ फोटो खिच्दा खिच्दा सेलाइसक्यो होइन,
एकदमै मिठो छ है।
यम्मी छ यम्मी।
सोह्रै नुहाइदिरहेको रहेछ।
हामीले चाहिँ यो मड्काटी कहाँ पसाउने खोज्दा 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 है फाइनली बल्ल भेटायौँ।
फाइनली एक महिना भयो होला होइन कुरा गरेको।
अनि
हो।
अँ, मैले पहिल्यैदेखि अस्तिदेखि भने हो यो।
पहिल्यैदेखि खाने भनेको क्या, कति भयो खाने भनेको। उसको सपना थियो क्या मड्काटी खाने चाहिँ, अनि त्यही भएर
अलिक सपना अलि भएन कि
एकदम सपना ड्रिम जे होस् पुरा भयो।
अनि जिन्दगीको पहिलो ड्रिम डे है ल।
फाइनली पुरा भयो। फेरि भन त।
होइन, जिन्दगीको एउटा ड्रिम।
ए भगवान्, एउटा ड्रिम त्यो आज पुरा भएको छ।
सो गाइस, हामी चाहिँ अहिले यहाँनिर मड्काटी पनि खाइयो। अनि अहिले चाहिँ यता हामी चाहिँ यहाँनिर बाहिर निक्लेको, यहाँनिर भिडियो फोटो खिच्ने भनेर। अनि माथि पनि खिच्यौँ हल्का। अनि अहिले चाहिँ हामी यहाँ मुनि छौँ साथीहरू।
ए अँ, म जहिले हेरिरहेको छु।
अनि सो अब चाहिँ हामी यहाँ फोटोहरू खिच्नुपर्ने हुन्छ। सो आज चाहिँ हाम्रो चाहिँ प्लान नै थिएन यहाँ आउने भनेर, अनि एक्कासी हिँडेको हो नि त। अनि सो छिटो छिटो गरेर हामी चाहिँ जाँदैछौँ साथीहरू, छिटो गएर खाना पकाएर पनि खानुपर्ने हुन्छ। सो ओइ तिमीलाई त लास्टै ब्युटिफुल देखेको छ।
टेडी बियर जस्तो देखेको नि।
अँ
मैले अघि टेडी बियर भनेको टेडी बियर भन्दो रहेछ।
हो भने
हो, साँच्चीकै ब्युटिफुल देखेको छ, साँच्ची हो। फुल किन्ने हो र?
कस्तो राम्रो हेर्दा के हुन्छ, फोटो खिच्दा के हुन्छ?
भनेको जहिले मलाई त एक्लै पारिदिन्छ हे।
यसले फुल हेर्ने अरे नि त यहाँनिर।
कस्तो इम्बेरेस
सो फुल हेर्ने अरे। अनि हामी चाहिँ डगी पनि यता हुनुहुँदो रहेछ। हेलो हेलो हेलो, मलाई टोक्यो भने छैन।
यो कस्तो राम्रो हो।
खै
यहाँ हेर्नु, ऊ त्यो सानो क्या, ऊ त्यो हेर्न,
खै, वाउ,
कोही पनि छैन दिने। राम्रो छ नि।
त कसरी हो?
कसरी हो यो? 150 ओइलिहाल्छ, के गर्नु,
अन्त ओरिजिनल नै हो नि, रियल?
रियल हो।
वाउ, कस्तो राम्रो, ब्युटिफुल। गाली गर्ला जाऊँ, किन्ने त होइन। तिमीलाई चाहिँ लास्टै भोक लागिसक्यो है।
मलाई कस्तो
नि त, नि त। हेर र अनुहार लास्टै माया लाग्दो देखिरहेको छ उसको चाहिँ। सो लु जाऊँ, कता जाने? सो गाइस, यता चाहिँ फोटो सेसन हुँदैछ। मेरो चाहिँ भइसक्यो नि त अघि नै। अनि यिनीहरूको यहाँनिर फोटो खै यता देखाऊ,
यसो भन्नु होइन,
अँ, यस्तै भने हो। र हामी यो हेर यहाँ फोटो।
यहाँनिर चाहिँ फोटो हेर्दैछ।
यहाँ हेर्नु है, यहाँ हेर्नु, यस्तो है यस्तो।
लु फोटो खिच्नेमा चाहिँ उहाँलाई यहाँ सम्पर्क गर्नु होला, अनिसालाई।
अब उयो
उहाँलाई चाहिँ एकदम राम्रो खिच्न आउँछ। सो म चाहिँ डिस्टर्ब गरिदिउँ न यता।
हामीले चाहिँ यहाँनिर किमा नुडल्स र पराठा अर्डर गऱ्यौँ साथीहरू। अनि बहिनी चाहिँ भोकले एकदम चुर भइरहेछ नि त साथीहरू। बहिनी मात्रै होइन, हामी तिनैजना हामी चाहिँ एकदम भोकले चुर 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 भइरहेछौँ साथीहरू। अनि सो हामी चाहिँ खान लाग्यौँ साथीहरू टक्कसँगले। एकदम मिठो थियो यहाँनिर चाहिँ। यो चाहिँ बौद्धभित्रै हो नि त, यो ठाउँमा चाहिँ एकदम मिठो किमा नुडल्स पाउँदो रहेछ साथीहरू।
सो गाइस, हामी चाहिँ खाइयो पियो टन्नै भयो।
टन्न भएर
अनि अहिले चाहिँ हामी चाहिँ घर फर्किँदैछौँ।
घर लिएर
अनि हामीले चाहिँ दिपालाई पनि लगिदिएको छु, ऊ चाहिँ आउनु पाएन नि त, उसको चाहिँ छुट्टी थिएन। अनि त्यही भएर मेरो पनि छुट्टी त थिएन। अनि आज चाहिँ अलिक छिट्टै छुट्टी दिएको थियो नि त। अनि होली पनि खेल्यौँ अलिकति साथीहरूसँग। अनि त्यसपछि चाहिँ सिधै घर आएर हामी चाहिँ यता आएको। अनि अहिले चाहिँ यहाँनिर हामी यताबाट है हाम्रो चाहिँ घर फर्किने टाइम भइसकेको छ गाइस। धेरै रात परिसकेको छ, 8 बजिसक्यो। अब चाहिँ घर जानुपर्ने हुन्छ। सो म चाहिँ यहाँ अगाडि अगाडि हिँड्दैछु, उनीहरू चाहिँ यहाँ पछाडि आउँदैछ साथीहरू। सो रमाइलो भयो आज चाहिँ। अरू ठाउँ नै हामी चाहिँ घुम्न जाने भनेर सल्लाह गरेको थियौँ, भएन। सो अनि हामी चाहिँ यहाँनिर अचानक यता आएको, यहाँनिर चाहिँ प्लान थिएन यहाँ आउने भनेर चाहिँ। अनि अघि बेलुका नै ल जाऊँ न त भनेर सल्लाह गरेर अहिले चाहिँ हामीहरू आएको साथीहरू।
Ma'am, big fan, big fan.
Oh my God, thank you so much.
Autograph please, autograph please.
Thank you. खै मैले चाहिँ पेन लिएको छुइनँ कि है। अनि
यहाँनिर ब्याङ्क एकाउन्ट हाल्दा नि केही हुँदैन है।
ए
के गर्छ हामीसँग?
के गर्छ एकैछिन ल, मेरो यहाँ म चाहिँ भिडियो गर्दैछु कि, अनि अहिले एकछिनमा है, अहिले चाहिँ अलिक बिजी छु नि त।
ए अँ पैसा आयो भने हजुरहरूलाई खबर गर्छु है।
ओके
हामी भ्लगमा भन्नेछौँ यहाँ पैसा आयो भने।
दिएन भने हामी मुद्दा हाल्छौँ।
ल ल ल, ठिक छ ठिक छ।
हेर्नु है हजुरहरू त्यहाँ साँच्ची हुनुहुन्छ नि गाइजहरू, हेर्नु है यो भिडियो क्लिप।
कुन चाहिँ अदालतमा गएर हाल्ने मुद्दा चाहिँ
काठमाडौँको विश्व, ए विश्व होला ठुलो मुद्दा घरमा गर, मुद्दा हाल्छौँ।
सबसे ठुलो? अयो ल ल ल ल, ठिक छ ठिक छ। सो गाइस यस्तै हो। अब चाहिँ यहाँनिर मेरो हात धेरै गलिसकेको छ, म चाहिँ घरमै गएर भिडियो गर्छु है त साथीहरू। सो गाइस अहिले चाहिँ घर आइसकेको नि त, हामी चाहिँ यहाँनिर घर आइपुग्यौँ साथीहरू। बहिनी चाहिँ माथिबाट गयो, अनि अहिले हामी दुईजना चाहिँ यहाँ घर आइसकेको। अनि बिना प्लानै हामी चाहिँ बौद्ध गयौँ यता आज साथीहरू। अनि सो खाएँ, टन्न भएँ, फोटोसोटो भिडियोहरू बनाएँ, फोटो खिचेँ, सो हल्का इन्जोय गरेर आयौँ। अनि अर्को बहिनी चाहिँ दिपा चाहिँ उसको चाहिँ छुट्टी भएन र ऊ चाहिँ गएन। अनि सो अर्को नेक्स्ट टाइम जानेछौँ हामी चाहिँ सबैजना। आज चाहिँ हामी तिनजना मात्रै गएको नि त साथीहरू। अनि सो रमाइलो भयो साथीहरू। आज चाहिँ होली हो साथीहरू, फेरि पनि ह्याप्पी होली वान्स एगेन सबैजनालाई। अनि आजलाई चाहिँ भिडियो यति नै रहेको छ साथीहरू। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला मेरो च्यानललाई साथीहरू। सो आजलाई चाहिँ यति नै रहेको छ, फेरि पनि अर्को भिडियोमा भेट्नेछु हजुरहरूसँग। त्यतिन्जेलको लागि चाहिँ बिदा हुनेछु। बाई बाई साथीहरू।